नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। निर्वाचन लगतै पेट्रोल र डिजलको खुद्रा बिक्री मूल्य प्रति लिटर 183 रुपैयाँ भन्दा धेरै पुर्याउने निगमको तयारी। ग्यास र हवाई इन्धन तथा मट्टीतेलको मूल्यमा भने स्वचालित प्रणाली तत्काल लागू नहुने, मूल्य वृद्धि निर्विकल्प भएको निगमको दावी। नेपाल प्रहरीको महानिरीक्षकमा धीरज प्रताप सिंहलाई नियुक्त गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। सरकारसँग लिखित जवाफ माग। मुद्दाको पूर्ण सुनवाई 17 जेठ गतेका लागि तोकियो। स्थानीय निर्वाचनका लागि मतदान केन्द्र तोकिएका विद्यालयहरूमा विद्यार्थीलाई भौतिक उपस्थिति नगराउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रको निर्देशन। त्यस अवधिमा वैकल्पिक पद्धतिबाट पठन पाठनको व्यवस्था मिलाउन आग्रह। आसन्न निर्वाचनका लागि मतपत्र छाप्ने काम सम्पन्न। 23 वैशाखसम्म सबै जिल्लामा मतपत्र ढुवानी भइसक्ने। मतदान कार्यमा खटिएका सम्पूर्ण कर्मचारीलाई अनिवार्य आफू खटिएका ठाउँमा अविलम्ब जान र तोकिएको जिम्मेवारी पूरा गर्न निर्देशन। निर्वाचन आयुक्तलाई गाली गलौज र दुर्व्यवहार गरेको भन्दै आयोगमा खटिएका नेपाल प्रहरीका एसपी दिपेन्द्र शाहीलाई फिर्ता लैजान आयोगद्वारा गृह मन्त्रालयलाई पत्राचार। शाहीले आयुक्त डाक्टर जानकी तुलाधरलाई गाली गलौज र अभद्र व्यवहार गरेको आरोप। आगामी निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउन कञ्चनपुरमा झण्डै 3000 सुरक्षाकर्मी परिचालन हुने। निर्वाचन केन्द्रलाई अति संवेदनशील, संवेदनशील र सामान्य गरी 3 भागमा वर्गीकरण गरेर आवश्यक सुरक्षा प्रबन्ध मिलाइयो। चितवनको भरतपुरमा रेणु दाहालले ठूलो विकास गरेको प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवाको दावी। अहिले रेणु दाहाललाई जिताएमा पछि माओवादीले कांग्रेसलाई थुप्रै ठाउँमा सहयोग गर्ने उल्लेख। कांग्रेसका मेयर नभएको ठाउँमा आफूहरूले पैसा नै नपठाउने कांग्रेस नेत्री तथा प्रधानमन्त्री पत्नी आरजू राणा देउवाको दावी। विगतको तुलनामा डडेलधुरामा धेरै विकास भएको र यो सबै विकास देउवाले गरेको दावी। रेशम चौधरीलाई मुद्दा लगाउनु पर्ने कुनै कारणै नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। आफू प्रधानमन्त्री हुँदा थारू समुदायका नेतासँग 6 बुँदे सहमति गरेर समस्या समाधान गर्न खोजेको पनि उल्लेख। भरतपुर महानगरमा नेपाली कांग्रेसबाट बागीमा मेयरको उम्मेदवारी दिएका जगन्नाथ पौडेललाई फकाउने कांग्रेस नेता रामचन्द्र पौडेलको प्रयास पनि विफल। उम्मेदवारी फिर्ता नलिने अडान। गैरातीदेखिको वर्षाका कारण चितवनको भरतपुर बसपार्कमा 5 दलीय गठबन्धनले आयोजना गरेको आमसभा स्थल जलमग्न। पानीको निकास गरेर सभाको आयोजना। सभालाई गठबन्धनका दलका शीर्ष नेताद्वारा सम्बोधन। माओवादी अध्यक्ष प्रचण्डलाई धोका नदिन कांग्रेसको चितवनका निवर्तमान सभापति जितनारायण श्रेष्ठको आग्रह। गठबन्धनका उम्मेद्वारलाई भरतपुरमा कांग्रेसले एक ढिक्का भएर जिताउने दावी। सत्ता गठबन्धनलाई भरतपुरमा चुनाव जित्न समस्या नभएको माओवादी अध्यक्ष प्रचण्डको दावी। बागी उम्मेद्वार जगन्नाथ पौडेलप्रति इङ्गित गर्दै उम्मेदवारी उठ्न जो कोहीलाई पनि स्वतन्त्रता रहेको भन्दै फैसला जनताको हातमा रहेको तर्क। भरतपुरमा कांग्रेस माओवादी गठबन्धनलाई अस्वीकार गरे देश दुर्घटनामा जाने माओवादी अध्यक्ष प्रचण्डको तर्क। रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई अनुमोदन गरे 10-20 वर्ष गठबन्धनलाई कायम राख्ने प्रतिबद्धता। जित सुनिश्चित रहेको सत्ता गठबन्धनबाट चितवनको मेयर उम्मेद्वार रहेकी माओवादी नेता रेणु दाहालको दावी। गत 5 वर्षमा राम्रा काम गरेको बताउँदै गठबन्धनलाई दिगो रूपमा लैजाने पनि उल्लेख। संघीयता र लोकतन्त्र रक्षाका निम्ति 5 दलीय गठबन्धन निर्माण भएको माओवादी नेता नारायण काजी श्रेष्ठको भनाई। प्रतिगमनको खतरा भएका कारण पनि गठबन्धन जरुरी भएको जिकिर। चुनावी सभाका लागि निर्वाचन परिचालन समितिले बनाएको सूचीमा कांग्रेस नेता विमलेन्द्र निधिको आपत्ति। गृह जिल्लाको सभामा नाम समावेश नगरिएको भन्दै धनुषामा हुने चुनावी सभा निधिले बहिष्कार गर्ने। काठमाडौँ मेयरका उम्मेद्वार केशव स्थापितले सिंगो महिला जगतको अपमान गरेको कांग्रेस महामन्त्री गगन थापाको टिप्पणी। स्थापितले चुनावी कार्यक्रमहरूमा गरेको भाषणलाई थापाले दिए हेट स्पीचको संज्ञा। 74 सालको निर्वाचनदेखि हालसम्मको 5 वर्षको समय खेर गएको कांग्रेस महामन्त्री थापाद्वारा जिकिर। 5 वर्ष खेर गएकाले त्यसको जिम्मेवारी एमाले लिनुका साथै दण्डको भागीदार पनि हुनुपर्ने र 5 वर्षमा महानगरमा के के गर्यो सबै बताउनु पर्ने तर्क। आफूहरूको प्रतिस्पर्धी प्रचण्ड नभई केपी शर्मा ओली भएको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। कुनै एक दलको बहुमत नआउने र गठबन्धन सरकार बनाउनु पर्ने भन्दै माओवादीसँग सहकार्य गर्नु परिस्थितिको उपज भएको स्पष्टोक्ति। सत्तारूढ गठबन्धनका नेताहरूले गठबन्धनको निरन्तरता हुने प्रतिज्ञा गरे मात्र चितवनका नागरिकले विश्वास गर्ने कांग्रेस केन्द्रीय सदस्य टेक प्रसाद गुरुङको भनाई। चुनाव जितेपछि गठबन्धन गर्ने र बिर्सने प्रवृत्तिका कारण शंका उत्पन्न भएको तर्क। जनता सत्ता गठबन्धनलाई जिताउन आतुर रहेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। गठबन्धनको पक्षमा राम्रो माहौल बनेकोले जनताले गठबन्धनलाई जिताउने दावी। राजनीतिक परिवर्तनमा सबै पार्टी मिलेर सहकार्य गरेर अगाडि बढेको उल्लेख।
कांग्रेस सहभागी नभएको कुनै पनि गठबन्धन सफल नभएको भन्दै अहिलेको गठबन्धन सफल हुने र भरतपुरमा रेणु दाहालको जित निश्चित भएको कांग्रेस नेता शंकर भण्डारीको दावी। नेता कार्यकर्ता कुनै दुविधामा पर्न आवश्यक नभएको तर्क। निर्वाचन आयोगले सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टसँग माग्यो 24 घण्टे स्पष्टीकरण। आचार संहिता विपरीत अग्निपीडित मुक्त कमैयाका घर बनाइदिने मुख्यमन्त्री भट्टको भनाइबारे आएका खबरमा ध्यानाकर्षण भएको उल्लेख। कांग्रेस कार्यकर्ताले माओवादीका पोस्टर र झण्डा फालेपछि रुकुम पश्चिमको त्रिवेणीमा दुवै समूहका कार्यकर्ता बीच झडप। कांग्रेस उम्मेद्वार चढेको गाडीमा तोडफोड। थोरै जनशक्ति हुँदा केही बेर भीड नियन्त्रण गर्न कठिनाई। रोल्पामा कांग्रेस एमाले गठबन्धन र माओवादी एकीकृत समाजवादी गठबन्धन बीच झडप। कांग्रेस एमाले गठबन्धनका उम्मेद्वार मिनबहादुर डाँगी घाइते। आफूहरूले प्रतिवाद गरेको माओवादी एकीकृत समाजवादी गठबन्धनको भनाई। धनुषामा माओवादीका वडाध्यक्ष उम्मेद्वार सर्वदेव यादवका बुबा चन्द्र नारायण यादव र एमालेका वडा सदस्य उम्मेद्वार हरिराम मण्डलमाथि एकै समयमा आक्रमण। आक्रमण गर्नेहरूको खोजी जारी। पछिल्लो समय राप्रपा नेपालमा नेताहरूले पार्टी छाड्ने क्रम बढ्दो। कमल थापा नेतृत्वको राप्रपा नेपालका केन्द्रीय कोषाध्यक्ष चन्द्रबहादुर गुरुङले पनि साधारण सदस्य समेत नरहने गरी बुझाए राजीनामा। नेपालमा आज 3800 बढीमा गरिएको परीक्षणमा 17 जनामा कोरोना संक्रमण पुष्टि। आजै 15 जना संक्रमण मुक्त भए, मृतक शून्य। हाल देशभर 217 जना सक्रिय संक्रमित। उच्च अदालत पोखराले माग्यो अभिनेता पल शाह जोडिएको जबरजस्ती करणी मुद्दामा शाहका सहयोगी कृष्ण जोशीलाई थुनामुक्त गर्ने जिल्ला अदालतको आदेश। अभिनेता शाह हाल पूर्वपक्षका लागि थुनामा। व्यक्तिगत र वैधानिकीकरण मार्फत श्रम स्वीकृति लिन अब श्रमिक स्वयंले आवश्यक कागजात वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा अपलोड गर्न सक्ने। आजदेखि भने दूतावास वा कम्पनीले सम्बन्धित श्रमिककै इमेल ठेगानामा यस्ता कागजात पठाउनु पर्ने। स्थानीय निर्वाचन अवधिभर बझाङमा मदिरा निषेध। निर्वाचन आचार संहिता पालना गराउन र शान्ति सुरक्षालाई मध्यनजर गर्दै निर्वाचनका बेला हुन सक्ने आपराधिक क्रियाकलाप नियन्त्रण गर्न जेठ 1 गतेसम्म मदिरा पूर्ण रूपमा निषेध। नेपालमा अहिले स्थानीय वायु र भारतमा बनेको न्यूनचापीय प्रणालीको प्रभावले गण्डकी प्रदेशको धेरैजसो ठाउँमा ठूलो वर्षाको सम्भावना। पहाडी क्षेत्रका केही ठाउँमा फेरि पानी पर्न सक्ने। नेपाल र युएसएड बीच झण्डै 80 अर्ब रुपैयाँको अनुदान सहायता सम्झौतामा हस्ताक्षर। नेपाललाई मध्यम आय भएको देश बनाउन, दिगो विकासका लक्ष्य पूरा गर्न, प्राकृतिक प्रकोप र जलवायु परिवर्तनका असर कम गर्न रकम खर्च हुने। चालु आर्थिक वर्षमा बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7% वृद्धि हुने केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण। प्रादेशिक जीडीपीमा बागमतीले सबैभन्दा बढी 36.9% योगदान गर्दा कर्णालीले सबैभन्दा कम 4.1% योगदान गर्ने आकलन। अर्थतन्त्र समस्यामा परेको भन्ने हल्ला चलिरहेको बेला अर्थ मन्त्रालयले पहिलो पटक नागरिकसँग बजेटका सम्बन्धमा सुझाव माग्दै बजेट राम्रो आए पनि कार्यान्वयनको तहमा पुग्दा प्रभावकारी भूमिका खेल्न नसकेकाले संरचनागत सुधारमा धेरैजसोको जोड। देशको अर्थतन्त्रलाई बलियो बनाउने गरी बजेट आउनुपर्ने नागरिकहरूको धारणा। जलविद्युतलाई प्राथमिकता, आयकरको दायरा विस्तार, ब्याङ्क र व्यवसाय छुट्याउन समेत माग। नागरिकले सुझाव 1138 नम्बरमा निशुल्क सम्पर्क गरिदिन सक्ने। केही दिन लगातार घटेको सुनको भाव आज भने एकै दिन तोलामा 1400 रुपैयाँले बढेर 98,600 रुपैयाँ कायम। चाँदी पनि प्रति तोला 15 रुपैयाँले बढेर 1305 रुपैयाँमा कारोबार। नेपालको आफ्नै भर्चुअल मुद्रा करेन्सी सम्भव रहेको राष्ट्र बैंकको अध्ययन प्रतिवेदनको निष्कर्ष, तर यसका लागि धेरै कानूनी तथा नीतिगत व्यवस्थाहरू भने गर्नुपर्ने उल्लेख। एक हप्ताभित्र अध्ययन प्रतिवेदन तयार हुने। कारोबार हुने हप्ताको अन्तिम दिन आज पनि शेयर बजार घटेर रातामै। नेप्से आज 37.6 अङ्कले घटेर 2238.62 बिन्दुमा झर्यो। राखेपको अनुमति बिना निर्वाचन गराएपछि तेक्वान्दो संघको आधिकारिकता विवादले टिम छनौटसम्म असर। दुईवटा आधिकारिक निकायबाट एउटै बेहोराको सूचना, तर फरक सम्पर्क व्यक्ति तोकिएका कारण खेलाडीहरू अलमलमा। जोसँग सम्पर्कमा आए पनि खेलाडीलाई सहभागी हुन रोक नलगाउने। एभरेस्ट प्रिमियर लीगको पाँचौं संस्करण कार्तिक 26 देखि मङ्सिर 10 गतेसम्म आयोजना गर्ने EPL प्रणालीको प्रस्ताव। प्रस्तावित मितिमा प्रतियोगिता आयोजनाका लागि क्यानबाट स्वीकृत मिल्न बाँकी। राष्ट्रिय भलिबल लीग अन्तर्गत महिलातर्फको खेलमा एभरेस्टलाई 3-1 सेटमा हराउँदै एपीएफले दोस्रो जित निकाल्यो। महिलातर्फकै दोस्रो खेलमा नेपाल पुलिसद्वारा न्यू डायमन्डलाई 3-0 सेटमा हराउँदै तेस्रो जित दर्ता। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा अहिले दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद खेल्दै हाल हैदराबाद 10 अङ्कका साथ अङ्क तालिकाको पाँचौं स्थानमा रहँदा दिल्ली समान खेलमा 4मा जितसहित 8 अङ्क जोड्दै सातौं स्थानमा। सन् 1986 को विश्वकपमा इङ्ल्यान्ड विरुद्ध हातले गोल गर्दा स्वर्गीय दिएगो म्याराडोनाले लगाएको जर्सी विश्व खेलकुद जगतकै महँगो मूल्यमा लिलामी। जर्सी 7.14 मिलियन पाउन्डमा बिक्री। Spanish club Real Madrid Champions लीगको फाइनलमा सेमिफाइनलमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीलाई 3-1 गोलले हराउँदै फाइनलमा पुगेको रियलले उपाधिका लागि लिभरपुलसँग आउँदो मे 29मा खेल्ने।
अफगानिस्तानमा महिलालाई ड्राइभिङ लाइसेन्स लिन प्रतिबन्ध। अफगानिस्तानमा तालिबान शासन स्थापना भएदेखि नै मानवाधिकार समेत कुण्ठित। महिला हिंसाका घटनाहरूमा वृद्धि। देशको 95% जनसंख्याले खाद्यान्नको अभाव झेल्दै। युक्रेनको कब्जामा रहेको अन्तिम क्षेत्र एजोभस्टल स्टील उद्योगमा रुसको भीषण आक्रमण। उद्योगभित्र बाँकी रहेका मानिसको जीवन रक्षाका लागि सहायता गर्न संयुक्त राष्ट्रसंघलाई जेलेन्स्कीको अपील। मे 9 सम्म पनि युद्धविराम गर्ने योजना नरहेको रुसको दावी। आगामी दिनमा विशेष सैन्य अपरेसन जारी गर्ने जवाफ। युक्रेनमाथिको आक्रमणले देशलाई असैनिकीकरण र नाजीहरूको अन्त्य गर्न विशेष सैन्य अपरेसन सञ्चालन गरेको रुसी अधिकारीहरूको दावी। र म्यानमारकी नेत्री आङ सान सुकीले आफूलाई भ्रष्टाचार अभियोगमा सुनाइएको सजाय पुनर्विचार गर्न गरेको अपील अदालतद्वारा खारेज। अहिले सुकीका वकिललाई सञ्चार माध्यमसँग कुरा गर्न प्रतिबन्ध। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.netमा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।